1 रुपियाँ तलमाथि गरेछ भने यो मान्छेले हैन श्रम संस्कृतिको सम्पूर्ण श्रमदाता दिदी बहिनी दाजुभाइ लिएर यहाँनिर यो यही पोलमा बाँधेर हैन मोसो दलिदिनुपर्छ। हर्क साम्पाङले कुनै निर्णय गर्नुभन्दा अगाडि त्यसको कारणहरू थुप्रै हुन्छ, त्यत्तिकै हावामा म निर्णय गर्ने गर्दिनँ। किन भन्दाखेरि राम्रो बुझौँ है, राम्रो बुझौँ है। हामीले धरानमा यस्तो मेयर हामीलाई चाहिन्छ जो मेयर चाहिँ भोलि तपाईँको यहाँनिर बाढी आउँछ, बस्तीमा पानी पस्न आँट्दाखेरि जाली लिएर ढुङ्गाको बार लगाउन आउनुपर्छ कि पर्दैन मेयर भन्नु त? त्यस्तो मेयर चाहिएको हो कि होइन तपाईँहरूलाई? के हो माथि कता केमा कुदिने, बोलाउँदा पनि नआउने होइन, काम नगर्ने मान्छे तपाईँहरूलाई चाहिएको हो भने मेरो भन्नु केही पनि छैन। तर त्यो खालको मान्छे जब तपाईँलाई आवश्यक पर्छ बोलाउँदाखेरि आउने मान्छे होइन, त्यो खालको मान्छे चाहिएको भने चाहिँ मैले यसो विचार गरेँ, थुप्रै विचार गरेँ होइन, थुप्रै अरू पनि थिए साथीहरू, र ती मध्येबाट चाहिँ मैले धनबहादुरजीलाई होइन अगाडि बढाएको छु है। तपाईँहरूलाई हर्क साम्पाङ जस्तै मेयर चाहिएको हो कि होइन भन्नु त? हो। हर्क साम्पाङ जस्तै तपाईँको छैन धुलो मैला होइन, घाम पानी भिर पाखा सबै केही नभनिकन अफिसको काम पनि गर्ने, साथै फिल्डमा पनि काम गर्ने मान्छे यदि चाहिएको छ भने धनबहादुर राई नै हो। अरूले गर्दैन है, अरूले गर्दैन, लेखेर राख्नु। हर्क साम्पाङ झुटो बोल्दै बोल्दैन। म यहाँ आएर तपाईँलाई ढाँट्नुपर्ने आवश्यकतै छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले उहाँलाई सार्यौँ। श्रम संस्कृति पार्टीबाट जम्मा 4 जना उठ्न खोज्नु भएको थियो। एकजना प्रेमजी हुनुहुन्छ यहाँ? हुनुहुन्न। ओके, एनिवेज, एकजना प्रेमजी, एकजना दिनेशजी, एकजना उहाँ, एकजना निनाचन्द्र राई भन्ने साथी है। निनाचन्द्र राई तपाईँको छैन जीले चाहिँ आज पत्रकार सम्मेलन पनि गरेर पार्टी छोडे यता त्यता भनेर जानुभएछ। उहाँलाई चाहिँ हामीले प्रदेशमा लान खोज्या हो होइन, प्रदेशमा लान खोज्या। किन भनेदेखि अब त्यो अहिले त कस्तो मेयर चाहियो धरानलाई अथवा नेपालैभरि भन्दाखेरि होइन, 10 लाख रुपियाँ योजनामा पैसा आयो भने श्रमदान गरेर 50 लाखको काम गर्ने मान्छे चाहियो। चाहियो कि चाहिएन? चाहियो कि चाहिएन भन्नु नि तपाईँहरूलाई? हो, त्यस्तो खालको मेयर चाहिँ उहाँ मात्रै हो क्या है। भोलि बोलाउँदा आउने, भेट्न जाँदाखेरि भेट्ने, त्यो खालको मान्छे चाहिन्छ है। त्यसले गर्दाखेरि मैले अघि भने सर्दुमा बाढी आउँदाखेरि जाली के अरे हाल्न आउनु सक्नु पर्यो, माथि चाहिँ के भत्किँदा त्यहाँ जानु पर्यो, पुरै रन बन घुम्ने मान्छे हाम्रो त अहिले त थुप्रै हो त, कोकाको पाइपदेखि लिएर हरेक कुरा संरक्षण गर्नुपर्छ होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको छैन के अरे होइन, तपाईँहरूले चाहिँ अब यसरी हेर्दाखेरि अब त्यो को को आउँछ, आउनु त थुप्रै मान्छे आउँछ होइन, म चाहिँ आउँदिनँ, म त माथि गइहालेँ, अरू मान्छेहरू पनि आउँछन्, म यस्तो गर्छु उस्तो गर्छु भन्दै। तपाईँहरूले उभ्याएर हेर्नुहोस् है, सोझो सिधा, भ्रष्टाचार नगर्ने, बोलाउँदा आउने है, कुनै कुरा नढाँट्ने, त्यो खालको मान्छे तपाईँहरूले काम गर्ने मेहनती मान्छे तपाईँहरूलाई चाहिन्छ। त्यस्तो पात्र चाहिँ हाम्रो धनबहादुरजी हो। त्यो कुरा हो। भोलि यहाँनिर थुप्रै मान्छेहरू पनि आउँछन्, थुप्रै छ, अब थुप्रै बेला छ होइन, पछि नि हामी पनि आउँछौँ, थुप्रै छन्। तर तपाईँहरूले यति कुरा बुझ्नुहोस्। अब अर्को कुरा म अलिकति के भन्छु भने धरानमा मैले कसरी काम गरिरहेको थिएँ होइन भन्दाखेरि म एक्लो स्वतन्त्र मेयर थिएँ। मैले राखेको एजेन्डा धेरै जस्तो फेल गर्नुपर्छ भन्ने हिसाबले लाग्थ्यो। अहिलेको कार्यवाहक मेयरै लाग्थ्यो, उपमेयर त्यतिखेरको होइन। पुल बचाइयो, कहाँ कहाँ के के गरियो, जालीको भुक्तानी दिन नमान्ने तमासा गर्ने साथीहरू, अनि सबैको फाइल रोकिदिइसकेपछि पछि गएर झुकेर आउनुपर्ने स्थिति भयो। यी कुराहरू छन्। मैले बनाइदिइराखेको त्यो साबुन फ्याक्ट्री चलाउन सकेको छैन होइन, बहुभाषिक पाठशाला चलाउन सकेको छैन, बस पार्क राम्रोसँग सञ्चालन गर्न सकेको छैन, म हुँदा हुँदै पनि ठेक्का लागिसकेको। श्रम संस्कृति पार्क त्यस्तो तपाईँको चाहिँ दुःख गरेर बनाइयो, दुनियाँलाई ढोगेर चाहिँ होइन आर्थिक सहयोग जुटाएर त्यो के अरे संरक्षणसम्म गर्न सकिरहेको छैन। यतै प्वाल उतै भत्केको, यतै बिग्रेको, उतै चुइराखेको, यतै के भइराखेको अवस्था छ। त्यो श्रम संस्कृति पार्क बनाउनुलाई मैले कति मेहनत गरेको छु, तपाईँहरूलाई के भन्नु, त्यतिखेर भन्न मिल्दैन थियो, मै थिएँ मुली, मैले गुनासो गर्ने कुरा नै आउँदैन थियो। त्यो श्रम संस्कृति पार्क नगरमा ल्याउनुपर्छ भनेर एजेन्डा राख्दाखेरि कोही नमान्ने है, जबरजस्ती मैले नै एक्लै साइन गरेर लिएको। अहिले तपाईँको नगरमा चाहिँ पैसा आइराखेको छ, त्यसमा त राल सबैले चुहाइराखेको छ होइन। यस्ता खालका कुराहरू छ। तपाईँहरू यहाँनिर थुप्रै हुनुहुन्छ, मलाई थाहा छ।
थुप्रै दलका मान्छेहरू आउँछन्, कोही यसो त्यही नै होइन सानोतिनो सदस्यता लिएको पनि हुन सक्नुहुन्छ होला, बाङ्गो बाङ्गो कुरा पनि गर्छन् होला, त्यो नगर्नुहोस्। हर्क साम्पाङलाई सम्झनुहोस् है, माटोबाट निस्केको मान्छे हुँ म। यहाँ आइपुग्नुलाई मैले कति तपाईँको दुःख गरेको छु तपाईँहरूलाई मैले भनेर साध्य हुँदैन होइन। एक्लै थिएँ कुनै बेला यहाँ, यो धरानमा चाहिँ धरानले मलाई चिन्नलाई त 10 वर्ष लाग्यो है। त्यस्तो तरिकाले आएको। अहिले चाहिँ श्रम संस्कृति पार्टी स्थापना गरेर अहिले हेर्नु सदनमा हामी जम्मा 6 जना मात्रै छौँ, 7 जना थियो, एकजना उपसभामुख दिइपठायौँ, 6 जना मात्रै छौँ। तर त्यहाँ पनि तपाईँको चाहिँ होइन नेपाली जनताको मुद्दा बोक्ने मान्छे को, सुकुम्बासी अव्यवस्थित बसोबासीको मुद्दा बोक्ने मान्छे को, त्यहाँ रेकर्ड हेर्नुहोस्, तपाईँहरू सबैको मोबाइल छ है। पहिलो सदनमै मैले चाहिँ तपाईँको कुरा राखेको छु, सुकुम्बासीलाई अव्यवस्थित बसोबासीलाई डोजर लगाएर खेदाउनु हुँदैन, व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको संरक्षण गर्नुपर्छ भन्ने एउटा मात्रै सांसद थियो सुरुमा। पछि गएर त सबैले के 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 भन्न थाल्यो, तर सुरुवात कसले गर्यो है? तपाईँहरूको चाहिँ के अरे संरक्षणको लागि सती साल झैँ उभिने श्रम संस्कृति पार्टी, त्यो श्रम संस्कृति पार्टी हो यो। र त्यो श्रम संस्कृति पार्टीले तपाईँ जस्तै मान्छे, तपाईँ जस्तै तपाईँको चाहिँ दुखी गरिबको पीडा बुझ्न चाहने मान्छे, काम गर्ने मान्छे, त्यस्तो मान्छेलाई एउटा मेयरको टिकट दिएर हामीले अगाडि सारेका छौँ। तपाईँहरूले उहाँलाई भोट नहाल्नु भनेको भोलिको दिनमा श्रम संस्कृति पार्टीको अन्जुलीको चुनाव चिन्ह माटो के अरे अन्जुलीको माटोमा भोट नहाल्नु भनेको आफै दुःख पाउनु हो। म सबैलाई भन्न चाहन्छु, कोही कोही यहाँ हुनुहुन्छ होला, कोही टोलमा के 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 बाटो भएर यस्तो उस्तो भन्नुहुन्छ होला, चिया पसलै पछि नेता हुन्छ हाम्रो देशमा, तर ती सबै नेता कस्ता छन् भन्ने कुरा सबै मलाई थाहा छ। तल टोलमा चिया पसलमा राजनीतिक गफ गर्नेदेखि लिएर माथि तपाईँको चाहिँ शीर्षसम्म मलाई थाहा छ कस्ता मान्छेहरू छन् भन्ने होइन। तपाईँको चाहिँ के अरे अहिले के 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 भन्दै आएको छ, के के बजाउँदै निस्केको पार्टी होइन। हाम्रो सिमाना भारतले मिचेको छ, त्यो ल्याउनका लागि लिपुलेक लिम्पिया धुराको कुरा पो गर्छ कि भनेको नेपालले पो उल्टो तपाईँको मिच्नु अरे। यो सानो नानीले मलाई हेप्यो, मलाई कुट्यो भन्न मिल्छ मैले? नेपाल भनेको त सानो नानी जस्तो हो, इन्डिया भनेको म जस्तो हो होइन। यो नानीले मलाई कुट्न सक्छ भनेको सक्दैन नि त होइन। त्यो खालको बोल्दिने प्रधानमन्त्रीले, त्यसले गर्दाखेरि उता ऊ अड्किराखेको छ, ए डोजर लिएर कुदिन्छ। अस्तिको दिन मात्रै पनि त्यहाँनिर तपाईँको चाहिँ यस्तो हो भनेर फोन आयो मलाई। मैले डिएसपीलाई फोन गरेँ, हामीलाई त त्यस्तो आएको छैन आदेश भन्छ। सिडिओलाई फोन गरेँ, छैन आदेश। अनि के भएको छ पत्ता लगाऊ भनेको त नगरपालिकामा चिठी आएको छ अरे है। त्यो 11 को खोइ कसको कसको यो जग्गा सबै हाम्रो हो भन्ने हिसाबले आएको छ नि त। यहाँ त भूमाफियाहरू है, कहिले कहिले आफ्नो नाममा पारिराखेको हुन्छ होइन, कहिले आउँदैन, तर नाम चाहिँ उसको नाममा हुन्छ। 64 बिघा पनि त्यही रहेछ। यहाँ तलतिर तपाईँको चाहिँ के अरे रामधुनी 7 को कुरा पनि यो खालको कुराहरू छन्। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू तपाईँहरूको पक्षमा अब यहाँ थुप्रो बेली विस्तार लाउँदाखेरि रात जान्छ, धेरै म भन्दिनँ। तपाईँहरूको संरक्षणको लागि होइन, तपाईँहरूको चाहिँ बस्तीको बसोबासको अधिकारको लागि लड्ने एउटै मात्रै पार्टी छ यतिखेर, त्यो श्रम संस्कृति पार्टी होइन। अब मैले तपाईँको बोलेको तपाईँहरूलाई विश्वास लाग्नुपर्छ, किनभने म भनेको छैन एउटा सडकमा हिँड्दै गरेको यसो चाहिँ के अरे एउटा अभियान चलाएको अभियान त मात्रै होइन होइन। प्रतिनिधि सभामा कानुन बनाउने ठाउँमा होइन एउटा जिम्मेवार दलको चाहिँ नेता हुँ म। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ उभिएर तपाईँको सामुन्ने उभिएर मैले झुटो बोल्नु मिल्दैन, झुटो बोल्ने बानी छैन, त्यो चिज हो। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि यता त्यता रणभुल्लमा पारेर यो त्यो तपाईँहरूले कहिले पनि नगर्नु होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिलेर बस्नुहोस्। राजनीतिक कुराहरू हामी पनि यो त हुन त राजनीतिक कुरै हो, तर राजनीतिभन्दा ठुलो हाम्रो चाहिँ उद्देश्य छ समाजको सेवा होइन, समाजको विकास, यी नानीहरूको भविष्य। मैले भन्दै थिएँ, भन्दै थिएँ, थुप्रै भन्दै थिएँ, जति भ्याएँ भने मैले 2 महिनाभित्र, तर नेपालीले बुझेन है, नेपाली जनताले त बुझेन, नेपाली जनताले अर्कै पार्टीलाई बहुमत दिइपठायो। अहिले हेर्नु त गरिब दुखीको पक्षमा के आयो? बजेट आयो आयो होइन। धनीलाई अझै धन थपिदिने है, जसको तलब 50,000 छ त्यसमा त्यसलाई अझै 30,000 थपिदिने, तर जसको तपाईँको चाहिँ होइन 1 रुपियाँ इन्कम छैन, जसको चाहिँ तपाईँको चाहिँ 10 रुपियाँको होइन जागिर छैन, त्यो मान्छेको बारेमा सोच्दै नसोच्ने। तपाईँहरू जस्तो यसरी चाहिँ बसेको कुरालाई उठाउने, डोजर हालेर उठाउने, तर त्यही उठाएको जग्गामा चाहिँ फेरि 100वटा घर बनाएर फेरि बेच्ने, यस्तो खालको त तपाईँको चाहिँ के अरे होइन योजना ल्याउने खालको मान्छेहरूले नेपाली जनताले जिताइदिनु भयो। अब भइहाल्यो, के गर्ने, हिजोको दिनलाई फर्काएर लिएर सच्याउन मिल्दैन। सबैको कारणले गर्दाखेरि केही पनि गर्न नसक्ने अवस्था हो। तैपनि हामी देश र जनताको पक्षमा, न्यायको पक्षमा बोली नै रहन्छौँ, त्यहाँ कराइ नै रहन्छौँ। हामीले त्यहाँनिर खेलेको भूमिकाहरू तपाईँहरूले देखिराख्नु भएको छ। हामी तपाईँहरूको पक्षमा होइन सधैँभरि उभिन्छ। एउटा वचन म के दिन्छु, माटोको कसम, थुप्रै कुरा भन्छन् होइन, माटो छोएर म कसम खान्छु, सबभन्दा ठुलो मेरो तपाईँको चाहिँ के अरे शक्ति भने पनि भक्ति भने पनि इमान्दारी हो है। मैले 3 वर्ष 6 महिना तपाईँहरूको सेवा गरेँ मेयर भएर होइन, 1 रुपियाँ तलमाथि गरिनँ, कसैले मलाई किन्न सकेन, घुस दिन सकेन होइन, कमिसन दिन सकेन, भ्रष्टाचार मैले गरिनँ। भ्रष्टाचार गर्ने सङ्केत देख्ने बित्तिकै कर्मचारीहरूलाई मैले निलम्बित गरेँ, कतिलाई तपाईँको चाहिँ निकालिदिएँ। त्यो निष्ठामा रहेर मैले काम गरेको छु होइन। जस्तो छिरे त्यहाँ त्यस्तै निस्केँ म है, उस्तै भने कालो दाग लागेर निस्किन्थे नि त। त्यो इमान हो मेरो, त्यो जमान हो मेरो। र श्रम संस्कृतिमा जो जति टिकट लिन आउनुहुन्छ तपाईँहरूलाई म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, पैसा कमाउने उद्देश्यले आउनु भएको छ भने खबरदार है। 1 लाखको योजनामा 50 लाख चाहिँ तपाईँको छैन, 50,000 चाहिँ गोजीमा हालौँ, 50,000को उ गरौँ, कागज मिलाएर खाउँ भन्ने उद्देश्यले तपाईँहरू टिकट लिन आउनु भएको छ भने, त्यसरी जोडिनु भएको छ भने खबरदार, हामी हाम्रै पार्टीबाट तपाईँलाई पक्रेर जुत्ताको माला लगाएर मोसो दलेर चोकमा तपाईँको चाहिँ बाँधेर राख्छौँ है। भोलिको दिनमा धनबहादुरजी यहाँ हुनुहुन्छ होइन, माटो छोएर मलाई देखाउनुहोस्, तपाईँले देखाउनुहोस् है। 1 रुपियाँ तलमाथि गरेछ भने यो मान्छेले होइन श्रम संस्कृतिको सम्पूर्ण श्रमदाता दिदी बहिनी दाजुभाइ लिएर यहाँनिर यो यही पोलमा बाँधेर होइन मोसो दलिदिनुपर्छ। तपाईँ तयार हो त्यसको लागि? तयार हुनुहुन्छ? हो, यो राख्नु, यो राख्नु। यतिको निष्ठा हुनु पर्यो, यतिको निष्ठा हुनु पर्यो होइन, त्यतिकै हुन्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले उहाँलाई विश्वास गर्नुपर्छ। मैले त्यसै उहाँलाई विश्वास गरेको छैन, धेरै सोचे है, धेरै सोचे। निनाचन्द्र उहाँभन्दा धेरै पहिलादेखिको मेरो साथी हो, उहाँलाई किन मैले टिकट दिइनँ? दिनेशजीको थुप्रो तपाईँको योगदान छ, उहाँलाई किन टिकट दिइनँ? जति श्रमदान प्रेम श्रेष्ठले गरेको हो त्यति उहाँहरू चारजना कसैले पनि गरेको छैन, उहाँले किन मैले टिकट दिइनँ भन्दाखेरि तपाईँहरूले खोजेको हर्क साम्पाङ जस्तै मेयरको प्रतिबिम्ब उहाँ हो है। उहाँले पक्कै पनि मेरो बिँडो थाम्नुहुन्छ, धरानको बिँडो थाम्नुहुन्छ। धरानलाई चाहिँ सुशासन र विकासमा, श्रमदान र चाहिँ जागरणको अभियानमा जस्तो हिसाबले मैले चाहिँ यो तपाईँको देशैभरि चिनाइदिएको छु, त्यो हिसाबबाट चाहिँ त्यसलाई अझै बढी गुणा गरेर लानुहुन्छ भन्ने मलाई विश्वास। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनाले धनबहादुरजीलाई, उहाँको अनुहार नहेर्नु, अनुहार त मेरो जस्तो परेको छैन होइन, तर उहाँको अनुहार गोरो अनुहार कालो किन भयो आज भन्दाखेरि, उहाँको अनुहार कालो किन भयो भन्दाखेरि तपाईँहरू तर्ने पुल बनाउँदै हुनुहुन्थ्यो नि त उहाँले होइन। पहिला एमालेको हुँदाखेरि सुरु सुरुमा त मेरो विरुद्धमा पनि उहाँ पनि उफ्रिनुहुन्थ्यो होइन, तर एउटा घिनलाग्दो, डरलाग्दो होइन, दिगदिग लाग्दो झुसिल किरा पुतली भएर रूपान्तरण हुन पाउने कि नपाउने है? उहाँ पुतली हुँदै अहिले मौरी हुनुभएको छ। श्रमदाताको तपाईँको चाहिँ जुनी भनेको मौरीको जुनी हो है। तपाईँहरूको लागि काम गरेर उहाँको अनुहार कालो भइसक्यो तपाईँहरूको लागि होइन। त्यो मूल्याङ्कन गर्ने कि नगर्ने? मास्क लाएर यसो चाहिँ नि होइन, गम्छाले अनुहार छोपेर चाहिँ नि कोकाको पाइप तान्न आउनुहुन्थ्यो उहाँ है, जुग बाख्री त्यो भिरतिर चिनिरहेको हुन्थेँ नि मैले, तर नचिने जस्तो मैले पनि गर्थेँ होइन। देखा पर्नुहुन्न थियो मिडियामा, देखा परेस् कि तँलाई स्पष्टीकरण भन्नु पार्टीले, तर ती सारा कुरालाई त्यागेर उहाँले श्रमदानलाई रोज्नुभयो। त्यो कुराहरूको मूल्याङ्कन गरे हो मैले।
होइन? उहाँले आफ्नो पार्टी, जुन पार्टीमा चाहिँ उहाँले त वर्षौं वर्ष मेहनत गर्नुभयो है, त्यो पार्टीबाट उहाँलाई चाहिँ कट गरेर बहिष्कार गरेर राख्दाखेरि पनि उहाँले श्रमदानलाई, श्रमदातालाई, हर्क साम्पाङलाई, हर्क साम्पाङको अभियानलाई, मेयरलाई, धरानको अभियानलाई, होइन, यो हामीले लिएको पानी कुन चाहिँ पार्टीले खाँदैन भन्नु त? एमाले खाँदैन, माओवादीले खाँदैन, तर ती मान्छेहरूले जहिले पनि विरोध गर्नुपर्ने, मुद्दा नाथे लगाएको लगाएकै अख्तियारमा जाने, मुद्दा लाउने, मुद्दा लाउने।
खान्छ खान्छ,
तर उहाँले पछि बुझ्नुभयो that is रङ, त्यो गलत बाटो है। हर्क साम्पाङ जस्तो मेयर धरानले अर्को पाउँछ पाउँदैन, त्यो फाल्टो कुरा हो। तर धनबहादुरजी चाहिँ झन्डै झन्डै हर्क साम्पाङ जस्तै जस्तै मान्छे हो भन्ने हिसाबले मैले त्यो कुरा देखेर पनि उहाँलाई चाहिँ गरे हो। तपाईँहरूको घरमा पानीको, तपाईँको चाहिँ पानी आउने नाला जङ्गलमा जल्दाखेरि तपाईँको 3-4 दिन राति सुतेर बास बसी बसी आगो निभाउँथेँ मैले। त्यो खालको मेयर भोलि तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
अनि अरूले गर्नु सक्छ? सक्दैन। उहाँले गर्नु सक्नुहुन्छ, मैले देखिसकेको छु है, मैले देखिसकेको छु।
हो, यो नै रेकर्ड राख्नु पर्छ।
त्यसले गर्दाखेरि तपाईँको दुःखमा साथ दिने साथी जस्तो चाहिन्छ तपाईँलाई, नत्र भने त चुनाव जित्छ, चेन्ज भएर जान्छ है, चेन्ज भएर जान्छ। म तपाईँको चाहिँ यो सुनसरी एकको सांसद हो है, कुनै सांसद तपाईँको चाहिँ चोकमा आएर बोल्यो, तपाईँहरूसँग भेट्यो, भेटेन, तर म प्रत्येक चोकमा गइराखेको छु, सुनिराखेको छु कुरा।
बोलेन, भेटेन।
मै जस्तो मान्छे, भेट्न सकिने मान्छे, बोल्न सकिने मान्छे, होइन, हकार्न सकिने मान्छे चाहिन्छ तपाईँलाई मेयर पनि है।
हो
भोलिको दिनमा तपाईँले उहाँले नराम्रो काम गरेछ भने हामीलाई भन्नु न, मलाई भन्नु है। र विभिन्न पालिकाबाट हामी चाहिँ सम्पूर्ण पालिकामा म भनिरहेको छु, सबै पालिकामा हामीले चाहिँ उम्मेदवारी दिन्छौँ होइन। 753वटा पालिकामै हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटो बोकेको हाम्रो श्रम संस्कृतिको पालिका प्रमुखदेखि लिएर वडा प्रमुखहरूलाई जिताइदिनुहोस्। जति बजेटले काम गर्नुपर्ने हो त्यसको 10 गुणा विकास हुन्छ भन्ने ग्यारेन्टी देशैभरि म लिन्छु। किनभने श्रमदान गर्नै पर्छ, श्रमदान गरिसकेपछि धेरै हुन्छ क्या। जस्तै त्यो नारायण पथकै तपाईँको ड्रेन होइन, त्यो ड्रेनको तपाईँको चाहिँ के अरे मूल्याङ्कन भनेको झन्डै झन्डै तपाईँको चाहिँ के अरे 43 तपाईँको लाख, झन्डै झन्डै 50 लाख हो, तर त्यसलाई हामीले 23 लाखमा बनायौँ है।
हो
त्यहाँ माथि तपाईँको बहुभाषिक पाठशालामा तपाईँको लगाएको त्यो जालीको 17 लाखको मूल्याङ्कन हो, तर त्यसलाई हामीले 8 लाखमा गऱ्यौँ। यसरी पैसा बचाएर हामीले 10 लाखको बजेटले 1 करोडको काम गर्ने गरी त्यो तरिकाको चाहिँ हामीलाई विकास चाहिएको हो होइन। जागरण, सामाजिक जागरण सहितको विकास चाहिएको हो भने नेपालैभरि आउँदो स्थानीय चुनावमा श्रम संस्कृति पार्टीलाई जिताइदिनुहोस्।
हो, जिताउने हो, जिताउने।
होइन भने पछि अस्ति मैले भने जस्तो तपाईँको पछुतो हुन्छ है। अस्ति म हेटौडामा गएँ, हेटौडामा गएको है, भुइँमा त तन्ना बिछाइराखेको छ होइन। के गर्यो, मलाई त रेड कार्पेट पो खालको पो हो कि के हो भनेको त मैले चाहिँ याद गरिनँ। त्यहाँ हेरेको त त्यहाँ चाहिँ घन्टी लेखेको थिएछ, बिचरा घन्टी लेखेको थिएछ के, चुनाव चिन्ह घन्टी लेखेको थिएछ। अब हर्क साम्पाङलाई बोलायो, उसले त देख्छ भनेर बिचरा तन्नाले छोपेको रहेछ है। पछुतो क्या त्यहाँ, कति ठुलो पछुतो होइन। घन्टीलाई भोट सबै ओहिराएको रहेछ घाँटी, अब भत्काउनुलाई डोजर लिएर आइसक्यो होइन। चितवनतिर त्यस्तै। त्यसले गर्दाखेरि मैले भन्दै थिएँ हर्क साम्पाङ झुटो बोल्दैन, म रुखो चाहिँ बोल्छु, तर फेरि होइन ठ्याक्क लागिन्जेल खरो चाहिँ बोल्छु, तर झुटो चाहिँ बोल्दिनँ। त्यतिखेर त्यस्तो हुन्छ है भनेर भन्दा भन्दा चाहिँ नि तपाईँको गरेन, पछि त्यो अब पहिला गरिहाल्यो गरेर अहिले अब बिचरा रुइरहेको छ कति। त्यो रुने दिन फेरि पनि आउँछ, जानेन भने रुने दिन आउँछ। त्यसले गर्दाखेरि हामी कति रुने होइन, अब रुनु हुँदैन। विवेक यहाँ यहाँ है, यहाँ यो खोपडीमा विवेक छ, त्यो प्रयोग गर्नुपर्छ। त्यो भन्न चाहन्छु यहाँहरू सबैलाई। अब जो आउँछ कुरा सुनाउँछ जान्छ भनेर नभन्नु होला, कुरा सबैले सुनाउँछ, तर सत्य एउटा मात्रै हुन्छ, दुई चारवटा सत्य हुँदैन, सत्य एउटा मात्रै हुन्छ। त्यो सत्य भनेको चाहिँ के भन्दाखेरि धनबहादुर राई जस्तो मान्छे जो तपाईँसँग सँगसँगै छ, सँगसँगै रहनेछ, त्यस्तो मान्छेलाई तपाईँले नगर प्रमुख बनाउनुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।